प्रार्थना गरौँ। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन्, दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहन्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। सगधाको पावन अवसर पारेर महायान मार्गमा लागेर समथ र विपश्यना ध्यान कसरी गरिन्छ भन्ने बारेमा चाहिँ 8औं शताब्दीका नालन्दा विश्वविद्यालयका बौद्ध विद्वान सिद्ध आचार्य कमलशीलद्वारा रचना गरिएको भावना क्रम नामक ग्रन्थलाई आधार मानेर धर्मदेशना भइरहेको छ। र अहिले हामी समथ ध्यानको बारेमा बताइसकेका छौँ र विपश्यना ध्यानको बारेमा धर्मदेशना हुँदैछ। र विपश्यना ध्यान गर्दाखेरि त्यो विधि कसरी अपनाएर त्यहाँ अभ्यास गरिन्छ त, साँच्चैकै अभ्यास गर्दाखेरि विधिलाई कसरी अपनाएर अभ्यास गर्नुपर्छ भन्ने बारेमा हामी आइपुगेका छौँ। सबभन्दा पहिला सुरुमा चाहिँ कसेर लाग्नुपर्छ, हल्का हल्का लिएर हल्का हिसाबले लाग्नु भएन, कसेरै लाग्नु पर्यो। अलि बिचमा आइपुगेपछि हैन अलिकति हल्का छोड्दै गरेर पनि लाग्नुपर्ने हुन्छ। त्यसपछि निरन्तर लाग्नुपर्ने हुन्छ। त्यसपछि यस एवं रीतले अभ्यास गरिन्छ है त। सबभन्दा पहिला कसेर लाग्नुपर्छ भन्नुको तात्पर्य विपश्यना ध्यान, अहिले हामी जुन विपश्यना ध्यान बताइरहेका छौँ यो महायान परम्परा अनुसार गरिने विपश्यना ध्यान हो। यसमा चाहिँ धर्म नैरात्मा र पुद्गल नैरात्मा दुवै आउँछन्। त्यसमध्ये पनि पुद्गल नैरात्माको बारेमा हामीले बताइसक्यौँ। अहिले चाहिँ यहाँ विशेष गरेर धर्म अनात्माको बारेमा, हुन त दुवै अनात्माको बारेमा यसरी बताइन्छ। जब यी अनात्मा चाहिँ को बारेमा बताउने सम्यक भगवान बुद्ध नै हो। यो अनात्मा बारेमा बताउने अरू कसैले पनि सक्दैन। कुनै पनि सिद्धान्तमा यी कुराहरू, धार्मिक सिद्धान्तमा अनात्माको कुराहरू सम्यक भगवान बुद्ध बाहेककाले बताउँदैनन्। सम्यक भगवान बुद्धले नै हो अनात्मा बारेमा बताउने। त्यसकारण यो धर्म नैरात्मा र पुद्गल अनात्मा जुन तत्त्व छ, तत्त्व भन्ने बुझ्नुहुन्छ नि, वास्तविकता, सही सत्य, सच्चाइ जो छ, यसलाई सुरुमा श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञाले चाहिँ यसलाई राम्ररी सुनेर बुझिन्छ, चिन्तन गरेर परिपक्व गरिन्छ। त्यसकारण यो दुवै अनात्मा, धर्म अनात्मा र पुद्गल अनात्मा बाहेक अन्य विपश्यनाले खासै केही सरोकार राख्दैन। त्यसकारण विपश्यनाले दर्शन गर्ने भनेको, पश्यना गर्ने भनेको नै यी अनात्मा तत्त्वहरू हुन्। भन्नुको तात्पर्य जब भाव र अभाव हैन, भाव पनि, भाव भनेको कुनै विषय वस्तु पनि विपश्यना ध्यानबाट आएको ज्ञान प्रज्ञाको अगाडि टिक्न सकेन भने अभाव पनि त्यहाँ टिक्न सक्दैन। त्यसकारण भाव र अभाव भन्दा छुट्टै अर्को कुनै विषय पनि नभएकोले त्यो त्यहीँ शान्त भएर जान्छ रे। भने जस्तै अब यो जुन यो शून्यताको कुराहरू हामी अहिले भर्खरै भन्दैछौँ, शून्यताको कुरा चाहिँ अनात्मा मध्ये कुन चाहिँ अनात्मा भन्दा यो चाहिँ धर्म अनात्मा, धर्म अनात्मामा राखिन्छ। त्यसकारण धर्म अनात्मा बोधले के बोध गर्छ भन्दाखेरि सबै विषय वस्तुहरूको सही सत्य, सही सच्चाइ चाहिँ एक रस छ, एक रसको रूपमा बोध गरेर अनि त्यसको आधार रूपी जुन रूप, वेदना, संज्ञा, संस्कार आधारहरू जुन छन्, त्यो आधारप्रति जागेको वितर्क विचारबाट पनि मुक्त हुन्छ। वितर्क विचारले उत्पत्ति गरेको अभिव्यक्ति पनि त्यहाँ हुँदैन, किनकि वितर्क विचारबाट चाहिँ मुक्त भइसकेपछि त्योबाट आउने अभिव्यक्ति पनि त्यहाँ रहेन। नरहेकोले त्यस्तो चाहिँ अनिर्वचनीय रूपमा त्यो यो हो भनेर भन्न सक्ने बोलीभन्दा पर, त्यो शब्दभन्दा पर भएकोले अनिर्वचनीय तत्त्वको बोध गर्दछ, हैन। बोध गरिसकेपछि अनि चित्त चाहिँ अनि विपश्यना ध्यानमा आफसे आफ बिना प्रयत्न सलललललल यसरी एक टक भएर त्यसमै एकतर्फी भएर बग्दछ र त्यस्तो किसिमले तत्त्वको जुन चाहिँ सही सत्य जुन छ त्यसलाई स्पष्टसँग भावना गरेर रहनुपर्छ। भन्नुको तात्पर्य के त भन्दाखेरि चाहिँ जब धर्म निरात्मा भन्ने बोध हुन्छ, धर्म निरात्मा भन्ने बोध हुँदाखेरि चाहिँ विषय बोध गरिने स्थान पनि त्यहाँ बोध गर्ने स्थान विषय र बोध गर्नेवाला ज्ञान दुवै चाहिँ एक रसमा जान्छ, हैन। अर्थात् त्यति बेला शब्द प्रयोग गरेर यति मात्रै हामीले अहिले भन्न सक्छौँ कि विषयप्रति पनि तपाईको मन आसक्ति हुँदैन, त्यहाँ ग्राह हुँदैन, पकड हुँदैन र विषय त्यसलाई बोध गर्ने ज्ञानप्रति पनि आसक्ति हुँदैन, ग्राह पकड हुँदैन। नभइसकेपछि त्यो सबै एक रस भएर जान्छ। एक रसको रूपमा चाहिँ उसले तत्त्वबोध गरिरहेको हुन्छ। भन्नुको तात्पर्य अझै पनि स्पष्ट पार्नलाई भन्ने हो भनेदेखि चाहिँ अब केही उदाहरणबाट बुझौँ। लाटोले देखेको सपना, लाटोले सपना त देखेको हो तर उसले भन्न सक्दैन। सानो दुधे बालक ओछ्यानमा लडीबुडी गरेर कहिलेकाहीँ मुसुक्क हाँस्छ, हाँस्नुपर्ने कारण त छ तर उसले त्यो कारण भन्न सक्दैन। त्यस्तै किसिमले अनुभूति भइरहेको छ, अनुभूति स्पष्ट रूपमा भइरहेको छ, त के भइरहेको छ भनेर उसले त्यो ज्ञानले ठान्दैन, किनकि त्यहाँ कल्पना लागू हुँदैन। परिकल्पनाले मात्रै यो यस्तो हो त्यो त्यस्तो हो भनेर ठान्ने हो। तर यहाँ चाहिँ जब तत्त्वबोध भइरहन्छ त्यति बेला चाहिँ निर्विकल्प अवस्थाको रूपमा हाम्रो मन चाहिँ निर्विकल्प अवस्थाको रूपमा गएको छ। तर बेहोसी अवस्था होइन, बोध भइरहेको छ। बोध भइरहेर पनि कल्पनाको हिसाबले गरिने बोध चाहिँ होइन, त्यो निर्विकल्पको हिसाबले गरिने बोध हो भनेर चाहिँ सबभन्दा पहिला यसरी चाहिँ कसिएरै लाग्नुपर्छ।
सबभन्दा पहिला मन चाहिँ कहाँनिर राख्ने त? विपश्यना ध्यान गर्दाखेरि मन केमा टिकाउने त भन्दाखेरि धर्म निरात्मा र पुद्गल अनात्मा, त्यो अनात्मा भन्ने जुन छ त्यसैमा मन टिकाउने। त्यो भनेको के त? त्यो भनेको चाहिँ विषय र विषय जुन द्वैत भाव छ त्योबाट मुक्त भएर, फेरि यहाँ यो पनि बुझ्नुपर्छ फेरि है। अब यता तीर्थीयहरूको सिद्धान्तमा फेरि अद्वैतवाद भन्ने पनि छ एउटा, र बौद्धहरूले प्रयोग गर्ने अद्वय भन्ने पनि छ। अद्वैतवादले चाहिँ विषय र विषयबाट मुक्त भएर अनि एउटा द्रव्य सत, अब आत्मा भनौँ कि त्यसमा चाहिँ मन टिकाएर ध्यान गर्ने भन्ने कुराहरू हुन्छ। तर यो सम्यक भगवान बुद्धको सिद्धान्तमा विषय र विषयबाट मुक्त भएर त्यही अवस्थामा रहने हो त कुनै पनि त्यहाँ द्रव्य सत भन्ने, कुनै पनि सत्ता सिद्ध भन्ने चिज के पनि हुँदैन त्यहाँ। यसमा चाहिँ अलिकति हामीले ख्याल गर्नुपर्छ, होइन भने फेरि उल्टो पाटो हुनसक्छ। त्यसकारण यहाँ अद्वय भन्नुको कारण चाहिँ के त भन्दाखेरि विषय र विषयबाट मुक्त हुनु। विषय र विषयबाट मुक्त हुनु भनेको अर्थ के त भन्दाखेरि विषयप्रति पनि आसक्ति छैन, ग्राह पकड छैन, विषय त्यसलाई बोध गर्ने विषय ज्ञानप्रति पनि आसक्ति छैन, ग्राह पकड छैन। त्यो नभएपछि त्यो चाहिँ एक रस भएर गयो, एक रस भएर गयो। हो, त्यो एक रस भएकोमा चित्तलाई थपक्कै राखेर आराम गर्ने, त्यहाँ बोध पनि भइरहेको छ, त्यो के बोध गरेँ भनेर कल्पनाले ठानेको पनि हुँदैन। त्यस्तो अवस्था हो नि त भनेर मोटामोटी रूपमा हामी यतिसम्म भन्न सकिन्छ शब्द प्रयोग गरेर। त्यसमा अद्वैत वादी सिद्धान्तको र अद्वय सिद्धान्तको कुरा आकाश पताल फरक भएको हामीले पाउँछौँ। अद्वैत जस्तो अब यो चाहिँ शङ्कराचार्यको सिद्धान्त, आदि शङ्कराचार्यको सिद्धान्त अद्वैतवाद भन्छन्। त्यसमा चाहिँ अनि यसरी विषय र विषयबाट अलग्गिएर अनि एउटा हैन तत्त्वमसी भन्ने आत्मा भन्ने त्यस्तो एउटा द्रव्य सत्तालाई स्वीकारिरहेको हुन्छ, त्यो हो। अब यता अद्वय भन्ने सम्यक भगवान बुद्धको सिद्धान्तमा चाहिँ त्यो कुनै पनि त्यहाँ द्रव्य सत्ता सिद्ध भएको त्यस्तो चाहिँ पदार्थ त्यहाँ त्यसलाई स्वीकारिँदैन। नस्वीकारेर अनि चित्त चाहिँ विषय र विषयबाट मुक्त गराएको अवस्थामा त्यही अवस्थामा मनलाई टिकाइरहने हो। त्यो चाहिँ एकदमै स्पष्टसँग, छर्लङ्गसँग, छ्याङ्गसँग मनले हेर्नुपर्छ। र त्यही कुरालाई चाहिँ मनलाई यताउता नपारिकन एकटक भएर सलल भावना गर्दै लैजाने हो। यसरी त्यो भावनालाई निरन्तरता दिँदै मनलाई यताउता नपारिकन, विचलित नपारिकन त्यो तत्त्वमा अर्थात् धर्म नैरात्मामा, धर्म नैरात्मा भन्ने नि त्यो हो। त्यसकारण धर्म नैरात्मा भनेको चाहिँ, धर्म भनेको चाहिँ के त? रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, यिनीहरू धर्म भए। यिनीहरूमा आत्मा छैन भनेको चाहिँ, यिनीहरूमा आत्मा छैन भनेको चाहिँ पुद्गल अनात्मा भने जस्तो होइन, यो फेरि अलिक फरक पर्छ। पुद्गल अनात्मामा चाहिँ यिनीहरूमा कुनै पनि नित्य शाश्वत त्यसलाई अधिकार जमाएर बस्ने आत्मा छैन भनेको चाहिँ पुद्गल अनात्मा भयो। धर्म अनात्मा भनेको चाहिँ त्यो स्वयं पनि स्वभाव सिद्ध छैन, अर्थात् पञ्चस्कन्ध स्वयं पनि पारमार्थिक दृष्टिकोणले हेर्दाखेरि स्वभाव सिद्ध छैन भनेको चाहिँ के अरे धर्म अनात्मा भयो। त्यसकारण यो धर्म अनात्मा को कुरा अहिले हाम्रो यहाँ भइरहेको छ। त्यसकारण धर्म अनात्मा अब कसरी स्वभाव सिद्ध छैन भन्दाखेरि त हिजो जस्तै हामीले कुरा गऱ्यौँ नि त होइन, भौतिक वस्तु पनि स्वभाव सिद्ध छैन, मानसिक चेतना पनि स्वभाव सिद्ध छैन, किनकि यो कारणले छैन। यदि त्यहाँ स्वभाव सिद्ध हुँदो हो त यो दोष लाग्छ होइन, यो दोष लाग्छ भनेको हो नि त। त्यसरी चाहिँ अनि यो धर्म नैरात्मालाई मन टिकाएर निरन्तर त्यसरी अगाडि बढ्ने हो।
अब यसरी निरन्तर विपश्यना ध्यानले धर्म अनात्माको बोध गर्दै जाँदाखेरि चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि यसरी ध्यान गर्दै जाँदाखेरि बेला बेलामा पहिला पहिलाका वासनाहरू फेरि उर्लेर आउँछन् कि आउँदैनन्? पहिला पहिला भोगेको, मोज मस्ती गरेको, दुःख पीडा भोगेको यस्ता कुराहरू फेरि याद आउँछ कि आउँदैन? बेला बेलामा त्यो याद आएर सताउने गर्छ। हेर्नु है, मन त्यो तत्त्वज्ञानमा निरन्तरता राख्दा राख्दै पनि बेला बेलामा विभिन्न कारणवश त्यो पहिला पहिलाका कुराहरू याद आएर मनमा राग लोभहरू जाग्न सक्छन्। राग जस्ता कल्पनाहरू, लोभ जस्ता कल्पनाहरू जाग्दछन्। त्यो जाग्न साथै के हुन्छ? फेरि मन बाहिर भाग्छ। त्यो हुन सक्छ। जब मन बाहिर भाग्छ त्यसलाई कसरी सम्हाल्ने भन्दाखेरि सम्हाल्ने एउटै उपाय छ, होस र सचेतना। होस र सचेतनालाई चौकीदार, मनको घरको दैलोमा चौकीदारी राखेर होसले चाहिँ केमा मन राखेर ध्यान गर्नुपर्ने हो त्यो विषयमा निरन्तर स्पष्ट छ्याङ्ग रूपमा हेर्न सकेको हुन पर्यो। सचेतनाले चाहिँ कतै मन यताउता त गएको छैन, कहीँ फेरि तलमाथि त परेको छैन भनेर खबरदारी पनि गरिरहनु पर्यो, हैन। अब यसमा अब यो बुद्धको भाषामा अनि के अरे स्मृति सम्प्रजन्य भनिन्छ अथवा होस र सचेतना। र होस र सचेतनालाई चाहिँ त्यहाँ अपनाएर अनि मनलाई यता उता नहुन दिएर, हैन, त्यो ध्यानको विषय वस्तुमा नै अर्थात् धर्म नैरतमा नै निरन्तर कायम राख्न सक्नुपर्छ। यदि त्यसो गर्दाखेरि पनि मनले मानेन, पहिला मोज मस्ती गरेको, पहिला दुःख पीडा भोगेको कुरामा मन तरङ्गित भएर बाहिर भड्किनै थाल्यो, अब एकदमै सम्हाल्न गाह्रो भयो भने चाहिँ अनि केमा लोभियो त मन, केमा तानियो त, कुनै विषय त होला, यतिकै मन त भाग्दैन, काहीँ न काहीँ त्यो लोभ्याउने विषय नभइकन मन तानिँदैन। त लोभ्याउने केमा लोभियो त, त्यो हेरेर अनि अशुभ भावना। सबभन्दा लोभ केमा लाग्छ हामीलाई? सबभन्दा लोभ के को लाग्छ? यो शरीरको लाग्छ, आफ्नै शरीरको। यो शरीरमा बढी लोभ भएपछि अरू अरू विषय चिजबिजहरूमा पनि मन लोभी नै जान्छ। त्यसकारण यो शरीरलाई नै विषय बनाएर अशुभ भावना गर्नु, अशुभ भावना गरेर अनि यदि मनमा लोभ जागेको छ भने, यदि मनमा रिस जागेको छ भने मैत्री भावना गर्नु। आफूलाई माया लाग्ने को छ त्यो व्यक्तिलाई अगाडि सम्झेर मैत्री भावना गर्नु, हैन। यदि मनमा घमण्डीपन, अभिमान आइरहेको छ भने धातु, 18 धातुहरू जस्तो जल, अग्नि, वायु, पृथ्वी आदि कुराहरू, त्यसलाई लिएर ध्यान गर्नु। यदि मनमा चञ्चलता बढी भइरहेको छ भने आनापान सती ध्यान, श्वास प्रश्वासको ध्यान गर्नु। यदि मनमा मोह नामक चेतना बढी नै आइरहेको छ भने प्रतीत्य समुत्पादको ध्यान गर्नु। अविद्याबाट संस्कार भयो, संस्कारबाट विज्ञान भयो आदि प्रतीत्य समुत्पाद। यसरी चाहिँ फेरि मनलाई फर्काएर अघिकै धर्म नैरात्म्यमा ल्याएर टिकाउनु रे। त्यसरी टिकाउन सक्यो भने अनि मनको चञ्चलापन शान्त भएर जान्छ, हैन। अब यसरी जब मन शान्त भएर रहेपछि त्यसलाई परिपक्व गराउनु रे। परिपक्व गराउनु भन्नुको अर्थ के त भन्दाखेरि चाहिँ जब अब यसमा चाहिँ तान्त्रिक भाषामा चाहिँ अमृत भोग गर्नु भन्ने शब्द आएको छ। अमृत भोग गर्न दिनु, मनलाई अमृत भोग गर्न दिनु। मन कहाँनिर बढी लोभिएर तानिएको छ त्यही ठाउँमा चाहिँ एकछिनको लागि मनलाई छोडिदिनु, एकछिनको लागि त्यहाँ बस्न दिनु, तर चौकीदारी चाहिँ गरिरहनु भनेको अर्थ अमृत भोग गर्न दिनु। अनि त्यहाँ त्यसपछि त्यो मन चाहिँ बिस्तारै त्यहाँबाट फर्काएर ल्याएर अघिकै धर्म नैरात्मा को विषयमा टिकाउनु। त्यसकारण जब मन चाहिँ ठाउँमा आइपुग्यो भन्न साथै तुरुन्तै त्यो विषयबाट फर्काएर अघिकै धर्म अनात्माको विषयमा ल्याएर टिकाउनु भनेको चाहिँ त्यसलाई परिपक्व गर्नु भन्नुभयो। अब टिकाइसकेपछि त्यसलाई बलियो बनाउनु, त्यसलाई शक्तिशाली बनाउनु भनेछ। फेरि पहिला चाहिँ मन फुत्क्यो भने पुनः त्यसलाई ल्याउने व्यवस्था गर्नु। यदि ल्याउन सकेन भने त्यो कहाँनिर लोभिएको छ त्यहीँनिर राखेर त्यहीँनिर ध्यान गर्नु र त्यहाँनिर मन ठेक आफ्नो ठाउँमा आइसकेपछि फेरि फर्काएर ल्याएर भएकै ठाउँमा राख्नु। अब त्यहाँ मन राखिसकेपछि त्यसलाई चाहिँ बलियो गरेर परिपक्व गरेर राख्नु। भन्नुको तात्पर्य जब त्यो ध्यानको विषयमा मन लामो समयसम्म त्यहाँ राख्दाखेरि मनमा दिक्क आउँछ कि आउँदैन? कहिलेकाहीँ दिक्क लाएर थकित भए जस्तो हुन्छ कि हुँदैन? ओहो, त्यहाँ त मन राख्न मनै लाग्दैन, त्यस्तो परिस्थिति पनि आउँछ। त्यति बेला ध्यान गरेर प्राप्त हुने भविष्यमा सद्गुणहरू हैन, क्वालिटीहरू के के प्राप्त हुन्छन् त्यसलाई याद गरेर पनि मनलाई त्यसैमा कायम राख्नु, त्यसलाई याद गर्नु। भन्दाखेरि जति पनि भगवान बुद्धहरूसँग भएको हैन ज्ञान, महाकरुणा र क्षमता शक्तिहरू यो टाकटुकै ध्यान गरेर नै प्राप्त गर्नुभएको हो। त्यस कारण ध्यान गरेपछि यस्तो यस्तो चिजहरू प्राप्त गर्न सकिँदैछ। अब ध्यान गरेपछि रिस त आउँदै नआउने रहेछ। ओहो, ध्यान गरेपछि मर्दाखेरि पनि सुखपूर्वक प्राण त्यागेर जान सकिने रहेछ। ओहो, ध्यान गरेपछि भविष्यमा यो यो कुराहरू प्राप्त हुने रहेछ। यसरी चाहिँ एउटा चाहिँ ध्यानबाट प्राप्त हुने सद्गुणहरू के के छन् हैन, अभिज्ञाहरू जस्ता भए यी सबै कुरालाई मनन गरेर हैन दिक्क मान्न हुँदैन। यसो उत्साहित भएर उत्साहपूर्वक ध्यान गर्नुपर्ने हुन्छ। यसरी। अब त्यसपछि हैन यदि मन भड्किहालेको खण्डमा, यदि मन विचलित भइहालेको खण्डमा, भन्नुको तात्पर्य जुन धर्म नैरात्मा विषयमा मन टिकाउनु पर्ने हो, मन त्यहाँ टिक्न मानेन, मन यताउता भइहालेको खण्डमा, फुत्त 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 गएको खण्डमा अर्को एउटा उपाय छ फेरि। ध्यान नगरेको दोष कसुरलाई सम्झेर फेरि मनलाई तुरुन्तै फर्काउनु पर्छ। ध्यान नगरेको दोष कसुर के हो त भन्दाखेरि त हाम्रो जीवनमा भोगेको जति पनि समस्या छन् यी सबै हुन्। आँसुको धारा बग्यो, रगतको खोला बगायो, मरेर हड्डीका थुप्रा जम्मा गरायो, के कारणले भन्दाखेरि ध्यान नगर्नाले। ध्यान नगरेपछि भव संसारमा भौतारीको भौतारी हुनुपर्छ, अपाय गतिमा जानुपर्छ, खप्नै नसक्ने दुःख पीडा। अहिले हाम्रो मान्छेको दुःख त केही पनि होइन, अपाय गतिको दुःख हेरेर मान्छेको दुःख त के पनि होइन। अब यहीँ बस्दाखेरि यहीँ दुःख भइरहेको हुन्छ। सानो उदाहरण, अहिले गर्मी याम छ, चितवनको गर्मी हेरेर काठमाडौँको गर्मी त केही पनि होइन, तर काठमाडौँभित्र बस्दा बस्दा यहाँ पनि गर्मी भए जस्तो हुन्छ कि हुँदैन? हुन्छ। भैरवतिरको रक्सोलतिरको गर्मी हेरेर चितवनको गर्मी त केही पनि होइन। यसरी तुलना गरेर हेर्ने हो भने चाहिँ जति पनि हामीले दुःख पीडा भोगेका छौँ ध्यान नगरेरै भोगेको हो। यति धेरै ठुलो कसुर छ, त्यो कसुरलाई सम्झेर पनि ध्यान गर्नलाई उत्साहित हुनुपर्छ, उत्साह जगाउनुपर्छ। धन्यवाद। अब यदि मन खिचेर भित्र ल्याइयो, धर्म नैरात्माको विषयमा मन राखियो, मन बाहिर भड्केन, नभड्किँदा नभड्किँदा पनि फेरि ध्यानको विषय स्पष्ट भएन। के भयो त? मनभित्र गुम्सियो। मनभित्र गुम्सिएपछि के भयो त? निन्द्रालु भयो, तन्द्रालु भयो भने के गर्ने त अब? त्यसको उपाय, उपचार। यदि मनभित्र गुम्स्यो, मन निन्द्रालु भयो, तन्द्रालु भयो, शरीर पनि थचक्कै बसे जस्तो भयो, गल्यो, त्यस्तो अवस्थामा ध्यान गर्ने विषयवस्तु स्पष्ट भएन भनेदेखि अब त्यति बेला चहकिलो चिज के छ त्यसतर्फ मन राखेर मनलाई स्फूर्त बनाउनु। चहकिलो भगवान बुद्धको मूर्ति हुनसक्छ, त्यसमा मन राख्न सकिन्छ, अथवा ध्यान गर्ने कोठामा एकदमै उज्यालो लाइटै लाइट पारेर भन्न सकिन्छ, हैन? कसरी हुन्छ? मनभित्र गुम्सिएकोबाट कसरी बाहिर ल्याउने हो, मतलब कसरी त्यहाँबाट चाहिँ जगाउने हो, हैन? त्यसतर्फ खबरदारीको साथ चाहिँ यसरी यी उपायहरू अपनाउनु पर्छ। बुझ्नुभयो नि? मनभित्र गुम्सियो भने या त चहकिलो हुने खालको विषयवस्तुमा मन राखेर ध्यान गर्नुपर्छ, या त ध्यान गर्ने कोठा पुरै उज्यालो भएको ठाउँमा ध्यान गर्नु पर्यो, या त एकछिनको लागि भए पनि कराएर भगवान बुद्धको सूत्रहरू पाठ गर्नु पर्यो, अलि ठुलो आवाज राखेर। गाह्रै भयो भने पनि एकछिन उठेर यसो मुखसुख धोएर पनि तपाईँले त्यो विधि अपनाउन सक्नुहुन्छ। अत्यन्तै गाह्रो भयो, निन्द्राले खप्पिस भयो भने एकछिन ढल्केर 5 मिनट ढल्केर तुरुन्तै जागेर फेरि मुखसुख धोएर पनि आसन ग्रहण गरेर ध्यान गर्न सक्नुहुन्छ। त्यसकारण ध्यान गर्दाखेरि आउने ठुलो बाधक दुईटा, एउटा मन बाहिर विचलित भएर फुत्त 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 जानु, एउटा मन बाहिर नगरेर पनि भित्र गुम्सेर बस्नु। यो दुईटा चाहिँ ध्यानको ठुलो बाधक भयो। मन बाहिर भड्केर गयो भनेदेखि चाहिँ अनि त्यो उपायहरू अपनाउनु पर्यो। के कारणले भड्क्यो, मन कता तानियो, केमा लोभियो, हैन, त्यो विषय वस्तुलाई राम्रोसँग बुझेर अनि मन परेको चिजमा लोभियो भने अशुभ भावना गर्नु। म अहिले अशुभ भावनाबारे अलिकति म भन्न चाहन्छु है त। अशुभ भावना कसरी गरिन्छ? कुनै पनि ध्यान गर्दाखेरि, कुनै पनि, चाहे समता होस् चाहे विपसना होस्, कुनै पनि ध्यान गर्दाखेरि ध्यान गर्नु पूर्व तपाईँको अब आवश्यक पर्ने कामहरू चाहिँ पुरा गर्नुपर्छ। बाथरुम जाने हो कि यताउता के गर्नुपर्ने हो, हैन, त्यो सबै काम सकेपछि अनि आसन ग्रहण गर्ने, ध्यानको कुसनमाथि आसन ग्रहण गरेर बस्ने। आसन ग्रहण गरिसकेपछि तत्कालै ध्यान गर्नु हुँदैन, हैन। यो मनको रफ्तारलाई आफसे आफ चल्न दिने, हैन। तपाईले मनलाई चलाउनु होइन, तपाईले बाहिर सास फ्याँक्ने भित्र सास लिने त्यो तपाईको काम होइन। तपाईको काम त हेर्ने मात्रै हो। श्वास प्रश्वास त प्राकृतिकको रफ्तारमा चल्न दिने। सिरिरी बाहिर सास गयो, सिरिरी भित्र आयो, त्यो आफसे आफ चल्न दिने। तपाईको काम चाहिँ अब्जर्भ गर्ने, अर्थात् त्यसलाई चाहिँ निरन्तर हेरिरहने, अन्तर्मुखी भएर हेरिरहने। यसरी त्यो श्वास प्रश्वास प्राकृतिक हिसाबले जबसम्म चल्दैन तबसम्म त यसमै कायम रहनुपर्छ, यही पास हुनुपर्छ। पहिले खुड्किलो यही हो, हैन, श्वास प्रश्वास। यो अब चाहिँ आफ्नै रफ्तारमा चल्यो भनेपछि महसुस हुन्छ आफूलाई, ध्यान गर्नेलाई महसुस हुन्छ। आफ्नै रफ्तारमा चल्यो भनेपछि अब आनापान सती गर्ने, हैन, उक जिङ्गुप गोम्पा, अर्थात् श्वास प्रश्वासलाई 21 पटकसम्म मनले गन्ती गरेर, हैन, सास गयो, तातो भएर गयो नि त, आयो, चिसो भएर आयो, एक पटक भयो। यसरी चाहिँ सासलाई चाहिँ प्राकृतिक रूपमा चल्न दिने, हैन, मानसिक हिसाबले नबिराइकन गर्ने, एकलाई दुई नभन्ने, दुईलाई एक नभन्ने, जस्ताको तस्तै हिसाबले गर्ने। मन चाहिँ थपक्कै नाकको टुप्पामा ल्याएर राख्ने वा नाकको प्वाल छेउतिर जहाँ सासले टच गरेको तपाईँले महसुस गर्न सक्नुहुन्छ त्यहाँनिर मनलाई राखिदिने, हैन। आँखाले जे देखे पनि देखोस्, कानले जे सुने पनि सुनोस्, तर यो मन राख्ने ठाउँलाई चाहिँ बिर्सन हुँदैन। होस सहित भनेको अर्थ यो होस सहित ढेन्पा भन्छ नि, ढेन्पा भनेको स्मृति, होस सहित भनेको चाहिँ त्यो जुन कर्म स्थानमा मनलाई थपक्कै राख्ने हो त्यो ठाउँलाई चाहिँ बिर्सन हुँदैन। यहाँ बिर्सन हुँदैन भनेको याद मात्रै गर्नु भनेको होइन, त्यो ठाउँ चाहिँ चहकिलो रूपमा छ्याङ्ग रूपमा वल्ती आइरहेको हुनुपर्छ, स्पष्ट भइरहेको हुनुपर्छ। त्यसलाई बिर्सन हुँदैन भनेको हो, त्यसलाई सम्झेर मात्रै बस्नु भनेको होइन। त्यो स्पष्ट रूपमा, छर्लङ्गै रूपमा, छ्याङ्गै रूपमा वल्ती दिमागमा आइरहेको हुनुपर्छ। अरू जे भए पनि केही फरक पर्दैन, आवाज सुने पनि केही फरक पर्दैन, आँखाले केही कुरा देखे पनि केही फरक परेन, तर यो स्थान चाहिँ बिर्सन हुँदैन। ढेनपातन स्मृति सहित होइन, होस सहित बस्ने। अब त्यसरी बस्दा बस्दै पनि होइन खबरदारी चाहिँ गरिरहनुपर्छ। ल ध्यान बसेँ जसलाई त मन त कहिले बाहिर कुदिसक्यो थाहै हुँदैन नि त। त्यहाँ खबरदारी पनि निरन्तर भयो। खबरदारी पनि सेसिन सम्प्रजन्य बुद्धको भाषामा, अहिले हाम्रो लोकल बोल्ने भाषामा सचेतना, अझै पनि बुझ्ने भाषामा खबरदारी गर्नु पर्यो। सचेतनाले खबरदारी गरिरहनु पर्यो। मनको घरभित्र को आइरहेछ को गइरहेछ त्यसको चौकीदारी खबरदारी गरिरहेको हुनु पर्यो होइन। यो दुईटा चाहिँ ध्यान गर्नेलाई नभई नहुने कुरो हो। हो यसरी चाहिँ आनापान सती 21 पटकसम्म गर्ने, 22 पटक जानु हुँदैन, 20 पटकमा छोड्नु हुँदैन, 21 पटक हुनुपर्छ। यदि गन्तीमा तलमाथि बिरायो भने फेरि दोहोऱ्याएर गर्ने, तर 21 पटक मात्रै। अझै पनि गर्न मन लाग्यो भने 21 पटकमा एकछिन ब्रेक गरेर फेरि एकदेखि दोहोऱ्याएर गर्ने। एवं रीतले 21 पटकसम्म गरेर चाहिँ मन बाँधिन्छ। यसलाई के भन्छ? छरिएर बसेको मनलाई एक ठाउँमा ल्याएर श्वास प्रश्वासमा मन बाँधेको हो नि त, मन बाँधियो नि त। यसरी मन बाँधिसकेपछि अब कुन चाहिँ ध्यान गर्ने हो त्यहाँबाट ध्यान बल्ल सुरु, ध्यानको प्रोसेस त्यहाँबाट सुरु भयो। अब अहिले हामी अशुभ भावनाको बारेमा म के भन्न चाहन्छु भनेको छु। अब त्यसो अशुभ भावना चाहिँ दुई किसिमको हुन्छन्। अब आफ्नै शरीरप्रति आउने लोभ एउटा हुन्छ, अरूको शरीरमा देखिने लोभ एउटा हुन्छ। दुई किसिमको लोभ चित्तहरू आउन सक्छन्। यदि अरूको शरीरप्रति लोभ जागेको छ, आसक्ति जागेको छ भने तपाईँ कहिलेकाहीँ शमशान घाटमा जानुपर्छ, मसान घाटमा जानुपर्छ, जहाँ मरेका शवहरू थुप्रै त्यहाँ ल्याएका हुन्छन् होइन। एक दिनको मुर्दा, दुई दिनको मुर्दा, तीन दिनको मुर्दा, 7 दिनसम्मको मुर्दालाई राम्रोसँग हेरेर ध्यान गर्नुपर्ने हुन्छ। एक दिनको मुर्दा त भर्खर आलो हो नि त, जीवित जस्तै हुन्छ नि त। दुई दिनको अलिकति त्यसमा परिवर्तन आउँछ, 3 दिनमा अलि सुनिन थाल्छ, 4 दिनमा झनै सुनिन थाल्छ, 5 दिनमा अनि यहाँबाट पिप रगत भन्दाखेरि पनि पिप पानीहरू चाहिँ बग्न थाल्छ। 6 दिनमा यसो गरेर यो मासुहरू सबै मासु र हड्डीहरू छुट्टिन थाल्छन्। 7 दिनमा हड्डी मात्रै कङ्काल मात्रै देखिन्छ। 8-9 दिनमा त्यो कङ्कालहरू पनि छरपट्ट भएर होइन यताउता भइसकेको भएर अब हावाले उडुनु हो कि के हुने त्यसो भएर आउँछ र त्यसलाई हेरेर अशुभ भावना गर्ने एउटा त्यो भयो। अर्को अशुभ भावना चाहिँ आफ्नै शरीरलाई हेरेर अशुभ भावना गर्ने, आफ्नै शरीरलाई हेर्ने। पहिला अहिले भने जस्तै गरेर मनलाई तयारी पारेर मनलाई बाँध्ने, मनलाई बाँधिसकेपछि श्वास प्रश्वासलाई मनलाई बाँधिसकेपछि अब यो अशुभ भावनाको एउटा चाहिँ स्पेसल ध्यान छ। यो निधारदेखि अलिकति तल, दुई आँखी अलिकति माथि तपाईँको बुढी औँला जति मासुको चोक्टा फ्यात्तै यहाँबाट भुइँमा झरेको सम्झिनु। तपाईँको बुढी औँलाको आकारको मासुको चोक्टा फ्यात्तै यहाँबाट झरेको सम्झिनु, भित्र सेतो हड्डी देखिन्छ। त्यो सेतो हड्डीमा नै मनलाई केन्द्रित गरेर ध्यान गर्नु। त्यहाँ मन जब एकाग्रत भइसकेपछि त्यो हड्डीलाई बढाउँदै लानु। त्यो कङ्काललाई बढायो, टाउको पुरे कङ्काल भयो, घाँटे कङ्काल, कङ्काले शरीर पुरे कङ्काल, कङ्काल, खुट्टाको बुढी औँलासम्म कङ्काले कङ्काल, त्यहाँबाट अगाडि पनि जमिन पनि कङ्काले कङ्कालदेखि लिएर समुद्रसम्म पुग्नु। समुद्रसम्म कङ्काले कङ्काल, त्यो छर्लङ्ग देख्नुपर्छ। फेरि यत्तिकै मनले कल्पनाले मात्रै सोचेर हुँदैन, छर्लङ्गै देख्नुपर्छ। अनि समुद्रसम्म पुगेपछि फेरि त्यसलाई फर्काएर समुद्रको समुद्रै छ, जमिनको जमिनै छ, खुट्टा खुट्टै छ, हात हात छ, टाउको टाउको छ, यहाँ मात्रै सेतो हड्डी छ, त्यहाँ मात्रै ध्यान दिनु। यसरी चाहिँ अनुलोम विलोम गरेर पटक पटक ध्यान गरिसकेपछि आफ्नो शरीरप्रति आएको लोभ हटेर जान्छ। त्यो लोभ हटिसकेपछि पुनः चित्तलाई अहिलेकै धर्म अनात्माको विषयमा केन्द्रित गरेर विपश्यना गर्नु भन्ने कुरा हो। त्यसकारण लोभमूलक चित्त बढी आएको छ भने यसरी ध्यान गर्ने। त्यसपछि अब द्वेषमूलक चित्त अर्थात् रिस बढी आइरहेको छ, मनमा एकदमै घृणा बढी आइरहेको छ, अविश्वास हैन यस्तो आइरहेको छ भने त्यो के कारणले आउँछ? मन नपरेको चिजबाट आउने हो, मन नपरेको व्यक्तिबाट आउने हो। अब व्यक्तिलाई मन पराउने हिसाबको ध्यान गर्नु पर्यो। मन पराउने हिसाबको ध्यान चाहिँ मैत्री भावना हो। मैत्री भावनाको ध्यान गर्नु पर्यो। अब मन नपरेको शत्रुलाई त पहिले मन पराउन हामी सक्दैनौँ। सबभन्दा पहिला आफूलाई मन पर्ने को छ? सायद आमा हुन सक्ला, सायद अब बुबा हुन सक्ला, सायद तपाईँ प्रेमी हुन सक्ला, प्रेमिका हुन सक्ला, अथवा दाजुभाइ इष्टमा को छ मन परेको, त्यस्तै एउटा व्यक्तिलाई अगाडि सम्झिनु। त्यो व्यक्ति जीवित नभए तापनि जीवितै छ भनेर सम्झिदिनु। जीवित भएको त जीवितै सम्झे भइहाल्यो हैन। अगाडि सम्झेर हैन उसले हामीलाई के कस्ता गुणहरू लगाएका छन्, हामीलाई के कस्ता मद्दत दिएको छ, त्यो सारा कुरालाई मनन गर्नुपर्ने हुन्छ। मनन गरेर अहिले त्यो व्यक्तिको हालत कस्तो छ, उसको हालत त दहनीय छ, तपाईँलाई मद्दत दिँदाखेरि उसले धेरै पाप कर्म गरेको छ हैन, तपाईँको खातिर अहिले ऊ ठुलो घाटामा परेको छ, त्यसको उद्धार गर्न तपाईँको कर्तव्य हो भनेर चाहिँ उसले तपाईँप्रति लागेको जति पनि गुणहरू छ त्यसलाई राम्रोसँग याद गर्ने। अझै यहाँ बुद्धको भाषामा भन्ने हो भने त सबभन्दा पहिला त आमालाई सम्झिनु, आमा सम्झेपछि आमाको करुण गुणलाई सम्झिनु, गुणलाई सम्झेपछि त्यो गुणलाई कसरी फर्काउने बारेमा सम्झिनु। यस्तो रीतिले पनि अनि पहिला चाहिँ आफ्नो नजिकको को उसलाई अगाडि सम्झेर मैत्री भावना गर्नु। यदि मनले मानेन भने मुखले पनि वाचन गर्नु, सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन्, दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहुन् भन्ने हिसाबले चाहिँ मैत्री भावना गर्ने। यो मैत्रीसँगै करुणा पनि छ, मुदिता पनि छ र उपेक्षा भावना पनि सँगसँगै आउँछ। यसरी मैत्री भावना पक्का भएपछि अनि त्यसपछि अब आफूलाई मन नपर्ने को छ शत्रुहरू, उसलाई पनि अगाडि राखेर मैत्री भावना गर्नु। यो शत्रु पनि यो जुनीको मात्रै शत्रु हो, पहिला पहिला त मेरो आमा भइसके, मलाई गुण लगाइसके भनेर फेरि यस्तो यस्तो किसिमले चाहिँ उसलाई पनि साँच्चीकै आमा ठानेर मैत्री भावना गर्नु। यसरी सारा प्राणीहरू भगवान बुद्धलाई छोडेर बुद्ध बाहेक सबै प्राणीहरू तपाईँको मैत्री भावनाको घेराभित्र हुनुपर्छ। संसारबाट मुक्त भइसकेका अरहत नै किन नहोस्, मुक्त भइसकेका प्रत्येक बुद्ध नै किन नहोस्, हैन, मुक्त भइसकेका दशौं भूमिमा पुगेका बोधिसत्व नै किन नहोस्, उनीहरू पनि मैत्री भावनाको घेरामा राख्नुपर्छ। किनकि उहाँहरूमा पनि त्याग्नुपर्ने सबै त्यागिसकेको छैन, बोध गर्न पनि सबै बोध गरिसकेको छैन, त्याग्नुपर्ने अज्ञान सबै त्यागिसकेको छैन, बोध गर्नुपर्ने ज्ञान सम्पूर्ण परिपूर्ण रूपमा बोध गरिसकेको छैन। सबै बोध गरेको सबै त्याग्नु पनि त्यागेको को? त्यो बुद्ध मात्रै हो, सम्भाषण बुद्ध मात्रै हो। त्यस कारण बुद्धलाई चाहिँ हामीले मैत्री भावना गर्न जरुरी छैन। बुद्ध बाहेकका सबै चाहिँ तपाईँको मैत्री भावनाको घेराभित्र हुनुपर्छ। र यसरी गरिसकेपछि मनमा आएको रिसहरू सबै हटेर गएपछि पुनः मनलाई फर्काएर अघिकै धर्म नैरात्माको विषयमा केन्द्रित गरेर विपश्यना गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ मनमा मोह पैदा होला। मोह भनेको चाहिँ के अरे, चार आर्य सत्यलाई सही ढङ्गले नबुझ्नु र गलत ढङ्गले पक्र्नु, जस्तो सही सत्यलाई नबुझ्नु, हैन, कर्महेतु फललाई नस्वीकार्नु, यी मोहहरू हुन्। यिनीहरूलाई चाहिँ यिनीहरूलाई हटाउनको लागि चाहिँ प्रतीत समुत्पाद भवचक्र जीवनचक्रलाई अनुलोम र विलोम गरेर ध्यान गर्नु। अब यो ध्यान गर्ने तरिकाहरू चाहिँ सबभन्दा पहिला यो 12वटा तपाईँले कण्ठ पार्नुपर्छ। अविद्या, संस्कार, विज्ञान, नामरूप, खडायतन, स्पर्श, वेदना, हैन, तृष्णा, उपादान, कर्म, भव, जन्म, जाति, जरा, मरण। यो 12वटालाई चाहिँ प्रष्टसँग कण्ठ पार्नुपर्छ, हैन। कण्ठ पारेर अब ध्यान गर्दाखेरि अविद्याबाट संस्कार भयो, संस्कारबाट विज्ञान भयो, विज्ञानबाट नामरूप भयो, नामरूपबाट खडायतन भयो, खडायतनबाट स्पर्श भयो, स्पर्शबाट वेदना भयो, वेदनाबाट तृष्णा भयो, तृष्णाबाट उपादान भयो, उपादानबाट कर्म भव भयो, कर्म भवबाट जन्मजाति भयो, जन्मजातिबाट जरा मरण भयो भनेर चाहिँ अनुलोमद्वारा हैन यसलाई ध्यान गर्ने। फेरि यसैलाई विलोमबाट पनि ध्यान गर्ने, हैन। जन्मजातिबाट जरा मरण भयो, कर्मभवबाट जन्मजाति भयो, उपादानबाट कर्मभव भयो, तृष्णाबाट उपादान भयो, वेदनाबाट तृष्णा भयो, स्पर्शबाट वेदना भयो, खडायतनबाट स्पर्श भयो, हैन। खडायतनबाट के भयो रे? स्पर्श भयो। नामरूपबाट खडायतन भयो, विज्ञानबाट नामरूप भयो, संस्कारबाट विज्ञान भयो, अविद्याबाट संस्कार भयो भनेर फर्काएर उल्टो विलोमबाट पनि ध्यान गर्ने। फेरि निर्वाणतर्फ लैजाने हिसाबले पनि यही 12 कडीहरूलाई यस किसिमले ध्यान गर्ने। अविद्या बिना संस्कार छैन, संस्कार बिना विज्ञान छैन, विज्ञान बिना नामरूप छैन, नामरूप बिना खडायतन छैन, खडायतन बिना स्पर्श छैन, स्पर्श बिना वेदना छैन, वेदना बिना तृष्णा छैन, तृष्णा बिना उपादान छैन, उपादान बिना कर्म भव छैन, कर्म भव बिना जन्मजाति छैन, जन्मजाति बिना जरा मरण छैन भनेर अनुलोमबाट गर्ने। फेरि त्यसैलाई विलोमबाट पनि ध्यान गर्ने, हैन। जन्मजाति बिना जरा मरण छैन, कर्म भव बिना जन्मजाति छैन, उपादान बिना कर्म भव छैन, तृष्णा बिना उपादान छैन, वेदना बिना तृष्णा छैन, स्पर्श बिना वेदना छैन, खडायतन बिना स्पर्श छैन, नामरूप बिना खडायतन छैन, विज्ञान बिना नामरूप छैन, संस्कार बिना विज्ञान छैन, अविद्या बिना संस्कार छैन भनेर उल्टो घुमेर फेरि यसरी यसलाई चार किसिमले अनुलोम विलोमबाट चाहिँ ध्यान गरिसकेपछि मोह हटेर जान्छ, चित्त आफ्नो ठाउँमा आउँछ। आएपछि पुनः यो चित्तलाई अहिलेकै धर्म निरात्माको विषयमा केन्द्रित गरेर विपश्यना गर्ने। अब यस्तो ध्यान थुप्रैहरू छन्, अब अरू पनि थुप्रै ध्यानहरू छन्, यो चाहिँ मोटामोटी चाहिँ यो भयो। अब मन चञ्चल भयो धेरै, एकछिन पनि बस्न मान्दैन भने पनि धेरै गाह्रै भयो भने चाहिँ आनापान सके। अहिलेको जुन 21 पल्ट सास गयो, सास आयो, गयो, आयो, त्यो प्राकृतिक रूपमा छोडिदिने, हेर्ने मात्रै, गएकोलाई गएकै ठानिदिने, आएकोलाई आएकै ठानिदिने, आउँदा चिसो भएर आयो होला, जाँदा तातो भएर गयो होला, जे जे भइरहेको छ त्यो हेरेर चाहिँ तर मन चाहिँ नाकको प्वाले नाकको टुप्पोमा राखेर त्यो महसुस गर्ने, त मनै मनले गर्ने, नबिराइकन गर्ने। त्यहाँ बिरायो भने मन एकचित्त भएको छैन, फेरि नबिराइकन गन्तीमा नबिराइकन गर्ने गरी 21 पल्ट लाने। फेरि मन आफ्नो ठाउँमा आएपछि फेरि त्यसलाई फर्काएर अहिलेकै धर्म नैरत्मा के हो त्यसमा चाहिँ केन्द्रित गरेर विपश्यना गर्ने, हैन। यसरी गरिसकेपछि अब के हो? अब यसपछि यो पनि बुझ्नुपर्छ कि अब यो चाहिँ अहिले भर्खर हामीले बुझ्यो होइन। अब जब ध्यानमा चित्त केन्द्रित भएर त्यसतर्फ बानी पर्छ अनि सल ल ल ल ल ल ल ल एक टक भएर जुन कर्म स्थान हो, मन टिकाउने स्थान हो, त्यहाँ चाहिँ सल ल ल भएर निरन्तर भइरहन्छ। त्यसलाई यो बुद्धको भाषामा अनभोग सिद्धि। अनभोग सिद्धि भइसकेपछि अब होस र सचेतनाले हैन, होस र सचेतनाले एक क्षण पनि त्यहाँ नछोडेर हर पल हर क्षण हरदम चौकीदारी गरेर, खबरदारी गरेर हैन, अनि मनको चञ्चलेपन हटाएर, मन गुम्सिनेपन पनि हटाएर हैन, अनि प्रज्ञा ज्ञानले अनि मनलाई एकदमै ब्यालेन्स मिलाएर त्यो तत्त्वमा अर्थात् धर्म नैरात्मामा मनलाई थपक्कै राखेर त्यो मन चाहिँ खुलस्त रूपमा, कसी कसाबले होइन, कसी कसाब नगरिकन खुलस्त रूपमा थपक्कै छोडिदिनु, त्यहाँ आराम छोडिदिनु, यो भयो हैन। अब यति भइसकेपछि अब उपेक्षामा रहनु भनेको छ। यो उपेक्षा चाहिँ संस्कार उपेक्षा हो। उपेक्षा धेरै किसिममा हुन्छन् है। मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहनु भन्ने त्यो पनि उपेक्षा हो हैन। कुशल कर्म, अकुशल कर्म, अव्याकृत कर्म, अव्याकृत कर्म पनि उपेक्षा भनिन्छ। दुःख वेदना, सुख वेदना, तटस्थ वेदना, तटस्थ वेदनालाई पनि उपेक्षा भनिन्छ। र अहिले यो उपेक्षा चाहिँ संस्कार उपेक्षा, संस्कार उपेक्षामा रहनु। त्यो भनेको के त भने जब मन आफसे आफ ध्यानको विषयमा सरलक्कै बस्छ, सरलक्कै, कसै कसाब नगरिकन, जोर जबरजस्ती नगरिकन हैन, उत्साहित उत्साहपूर्वक भएर अनि विषयवस्तुको जुन त्यो ध्यानको विषय पनि छर्लङ्गै छ्याङ्गै स्पष्ट रूपमा उदाइरहेको छ, त्यस्तो परिस्थितिमा फेरि यो होस र सचेतनालाई त्यहाँ बढी प्रयोग गर्न मिल्दैन। त्यति बेलामा त्यहाँ होस र सचेतनालाई थाती राखेर त्यो मन जसरी बसेको छ त्यसरी थपक्कै नचलाइकन त्यस्तै अवस्था छोडिदिनु। त्यहाँ चलायो भने के हुन्छ? फेरि बिग्रिन्छ फेरि हैन। पानी शान्त भएपछि फेरि यता गऱ्यो भने त्यो धमिलो हुन्छ हैन। त्यस्तो उपेक्षा अवस्थामा रहन दिनु। यसरी चाहिँ विपश्यना ध्यान गरिन्छ। अब यदि बेला बेलामा मन फेरि भित्र गुमिसे जस्तो भयो भने फेरि अहिलेको त्यो होस र सचेतनालाई फेरि जगाउनुपर्छ, जगाएर फेरि खबरदारी गर्नुपर्छ। यदि होस र सचेतना बिना नै मन यथास्थितिमा रहेको छ भने त्यसलाई त्यत्तिकै राख्नुपर्छ हैन। यदि मन बाहिर भड्किएको छैन अनि ध्यान गर्ने विषयवस्तु पनि स्पष्टसँग उदाएको छैन, मनमा उदाएको छैन भने मनभित्र गुम्सियो भन्ने जान्नुपर्छ, अन्धकार जस्तो हुन्छ। त्यसलाई फेरि अहिले भने जस्तै गरेर त्यो गुम्सिनेपनलाई हटाउनुपर्छ। तसर्थ त्यसका उपचारहरू खोजेर त्यो मन गुम्सिनेपन र बाहिर भड्किनेपन दुवैलाई हटाउनुपर्छ। र मन आफै बसिरहेको छ भने फेरि त्यो होस र सचेतनालाई प्रयोग गर्न हुँदैन। मन त आफै बसिरहेको छ नि। जब मन अनब्यालेन्स भयो हैन, कि बाहिर भड्क्यो कि भित्र गुम्स्यो भन्ने मात्रै होस र सचेतनालाई कडी खराबसँग जगाएर हैन प्रयोगमा ल्याउनुपर्छ। हो, यसरी विपश्यना ध्यान भावना गर्दाखेरि सुरुमा कसरी कसिनुपर्छ, बीचमा कसरी लाने हो, त्यसको बाधकहरू आयो भने उपचार कसरी अपनाउने हो, जब मन आफै सामान्य भएर चाहिँ शान्त भएर एकाग्रत भइरहेको छ त्यसलाई कसरी लैजाने हो हैन भन्ने कुराहरू चाहिँ भर्खरै हामीले बतायौँ। अब समथ र विपश्यना, अब यहाँसम्म चाहिँ हामीले विपश्यनाको बारेमा बताइसक्यौँ। सामान्य विपश्यना र असामान्य विपश्यना। सामान्य विपश्यना चाहिँ सबै बौद्ध धर्म सम्यक भवनका अनुयायीहरूले गर्ने विपश्यना हो। असामान्य विपश्यना चाहिँ प्रज्ञा पारमितामा उल्लेख भएको विपश्यना हो। अब यहाँ कुरो के छ त भन्दाखेरि चाहिँ किन यो प्रज्ञा पारमिताको विपश्यना चाहिँ असामान्य हुनु पुग्यो भन्दाखेरि जुन सामान्य विपश्यनाले पुद्गल अनात्मालाई स्वीकार्दा स्वीकार्दै पनि पुद्गल अनात्मालाई बिउताउने तत्त्व के हो त भन्दाखेरि पञ्चखण्डको सत्तालाई स्वीकार्नु, पञ्चस्कन्धको सत्तालाई सत्ता सिद्ध छ भनेर स्वीकार्नु, यो नै पुद्गल आत्मग्राहको न्यु हो। पुद्गल आत्मग्राह उत्पत्ति गर्ने मेन कारण हो भन्ने हुन्छ। हेर्नु है, प्रज्ञा पारमिता अनुसार सामान्य विपश्यनाको हिसाब अहिले चलिआएको सामान्य विपश्यनाको हिसाबले पुद्गललाई के पञ्चस्कन्धको सत्ता स्वीकारलाई गल्ती ठानिँदैन। पञ्चस्कन्धलाई सत्ता, पञ्चस्कन्धको सत्ता सिद्धलाई स्वीकार्दा स्वीकार्दै पनि पुद्गल अनात्मा बोध हुन सक्छ भन्ने आम अहिले सबैले गर्दै आएको विपश्यनाको कुरो हो। असामान्य विपश्यना प्रज्ञा पारमिताको हिसाबले चाहिँ जबसम्म पञ्चस्कन्धको त्यहाँ निस्वभावतालाई बोध गरिँदैन तबसम्म पुद्गल आत्माग्रह फ्याँक्न सकिँदैन, पुद्गल अनात्मा बोध गर्न सकिँदैन भन्ने चाहिँ प्रज्ञा पारमिताको भनाइ। र त्यसरी चाहिँ अहिले हामीले जुन धर्म अनात्मा भनेको चाहिँ पञ्चस्कन्धको निस्वभावतालाई धर्म अनात्मा भनियो, हैन। त्यो भयो, त्यो मैले अलिकति छुट्याएँ, हैन। किन यो सामान्य विपश्यना र असामान्य विपश्यना किन भनेको भनेको चाहिँ सामान्य विपश्यना चाहिँ अहिले चल्दै आएको जति पनि विपश्यनाको विम चलेको छ, हैन, विपश्यना गरी विपश्यना सबै भन्छन्, तर त्यहाँ कुनै वस्तुको पदार्थको सत्ता सिद्ध स्वीकारिन्छ, नाम रूप धर्मको सत्ता सिद्ध भएको स्वीकारिन्छ, तर त्यहाँ त्यसलाई अधीनमा राख्ने आत्मा अजर अमर तत्त्व पनि छैन भनेर बोध, अनात्माको बोध हुन्छ भनेर दाबी गरिन्छ। अब यो असामान्य विपश्यनाले हेर्दाखेरि तब नाम रूप धर्म स्वयंलाई चाहिँ जबसम्म स्वभाव सिद्ध छ भनेर स्वीकारिन्छ तबसम्म पुद्गल आत्मा ग्राह नामक अविद्या त जागि नै रहन्छ अरे। केही समयको लागि हल्का दबिएको अवस्था भए तापनि पुद्गल आत्माग्रह जरैदेखि फ्याँक्न सकिँदैन, किनकि पुद्गल आत्मग्रहले गर्ने आलम्बन, हैन, आलम्बनको कारण जुन पञ्चस्कन्ध छ, नामरूप धर्म छ, त्यसलाई त सत्ता सिद्ध भनेर स्वीकारिरहेको अवस्थामा पुद्गल आत्मग्रहलाई जरैदेखि फ्याँक्न सकिँदैन भन्ने यो कुरोको चुरो चाहिँ यो हो। त्यसैले धर्म अनात्माको आवश्यक पर्यो। धर्म अनात्मा बोध गरेपछि मात्रै पुद्गल अनात्मा बोध हुन्छ। त्यसकारण जो जति पनि व्यक्तिहरू अरहत भए, प्रत्येक बुद्धहरू भए, प्रथम भूमिमा पुग्ने आर्य बोधिसत्व भए, उनीहरू सबैले नामरूप धर्मलाई निस्वभावता बोध गरेर नै पुद्गल आत्मग्रह त्यागेका हुन्छन् भन्ने कुरा चाहिँ विभिन्न युक्ति सङ्गतिहरू ल्याएर यहाँ चाहिँ पुष्टि गराउन खोजेको छ, जुन प्रज्ञा पारमितामा उल्लेख छ। प्रज्ञा पारमितामा के भनेको छ भने प्रज्ञा पारमिता चाहिँ श्रावकका पनि माता हुन्, प्रत्येक बुद्धका पनि माता हुन्। माता भनेको जननी, श्रावकलाई जन्म दिने जननी पनि प्रज्ञा पारमितै हुन्, प्रत्येक बुद्धलाई जन्म दिने जननी पनि प्रज्ञा पारमितै हुन्, आर्य बोधिसत्वलाई जन्म दिने जननी पनि प्रज्ञा पारमितै हुन्, सम्यक भगवान बुद्धलाई जन्म दिने जननी पनि प्रज्ञा पारमितै हुन्। प्रज्ञा पारमिताबाट नै यी आर्यहरूको जन्म हुन्छ, उत्पत्ति हुन्छ रे। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ पञ्चस्कन्धलाई निस्वभावत बोध गरेपछि मात्रै पुद्गल अनात्मा बोध हुने हो भन्ने हो नि त। तर यसलाई सम्यक भगवानले अब विभिन्न त्रिपिटकहरूमा एक एक किसिमले भन्नुभएको छैन, हैन। अब प्रज्ञा पारमिता ग्रन्थमा एक किसिमले भन्नुभएको छ, जस्तो अहिले हाम्रो श्रावकको पिटकमा एक किसिमले भन्नुभएको छ, प्रज्ञा पारमितामा रूप शून्यता भनेर सिद्धि भनिदिनु भएको छ, श्रावक पिटकहरूमा चाहिँ रूप भनेको चाहिँ फिच फुटेको के भन्छ, फिचको सुन्नु त फिच फिन्डलोमा फिच जस्तै हो, फिचको फोका बुर्र फुट्दै त्यस्तै हो। अलिकति घुमाउरो पाराले भन्नुपर्ने रूप शून्यता भन्नुपर्ने थियो, तर सिधै भनिदियो भने त्यो सुन्ने व्यक्तिले पचाउन सक्ने हैसियत अलिकति नभएकोले अनि उसले अलिकति घुमाउरो पाराले भन्यो उसले बुझ्छ, फेरि बिस्तारै बुझ्दै जान्छ। सानो दुधे बालकलाई सिधै दाल भात त खुवाइँदैन नि त, पहिला लिटो खुवाउनु पऱ्यो नि त, अनि बिस्तारै बानी पारेपछि बल्ल दाल भात खुवाउने हो नि त। त्यस्तै जो व्यक्तिले धर्म नैरात्मालाई सिधै पचाउन सक्दैन तर अलिकति घुमाउरो पाराले उपाय कौशल अप्नाएर सम्यक भगवान्ले आज्ञा भएको छ हैन। छन् त सबै पिटकहरूमा यी छन्, श्रावक पिटकमा पनि यो धर्म नैरात्मा उल्लेख भएको छ हैन। अब महायानमा त भन्नु नै के परेर, सबैमा उल्लेख छ, तर बताउने शैली अलिकति फरक छ, त्यति मात्रै हो। त्यसैले धर्म नैरात्मा अहिले यहाँ सजिलोसँग बुझ्नुमा धर्म नैरात्मा भने चाहिँ त्यो नामरूप धर्म छ, यो पनि स्वभाव सिद्ध छैन भन्ने कुरो हो। स्वभाव सिद्ध छैन भनेको अर्थ के हो त भन्दाखेरि चाहिँ यस प्रज्ञा ज्ञानको अगाडि हैन, प्रज्ञा ज्ञानको आँखाको अगाडि यो टिक्न सक्दैन अरे। यदि त्यो सही स्वभाव सिद्ध हुँदो हो त झन्झन टिक्न सक्नुपर्ने हो, झन्झन स्पष्ट हुँदै जानुपर्ने हो। तर जब परीक्षा गरिन्छ, पारमार्थिक युक्तिसङ्गत प्रयोग गरेर परीक्षा गर्दाखेरि त्यो टिक्न सकेन, त्यो टिक्न नसक्नाले त्यो स्वभाव सिद्ध छैन। किन टिक्न सकेन? किनकि त्यो एक अर्कामा भर परेर रहेको हुन्छ। जुन विषयवस्तु एक अर्कोमा भर परेर अर्कोको आड लिएर रहेको हुन्छ त्यसको स्वभाव सिद्ध कसरी भनौँ? स्वभाव सिद्ध भनेको त स्वतन्त्र हुनुपर्छ, कसैको भर नपरेर टिकेको हुनुपर्छ, तब नि त्यसलाई स्वभाव सिद्ध भनिन्छ। जब अरूको भर परेर टिक्छ त्यसलाई स्वभाव सिद्ध भन्न मिल्दैन भन्ने कुरा हो के। यस्ता धेरै कुराहरू अस्ति पनि धेरै पटक गइसक्यो। हस् त यो एकदम गहन विषय भएकोले धेरै अगाडि अहिले हामी नबढौँ, भोलि फेरि आउनेछ र हामीले फेरि यसलाई अगाडि भन्दै जानेछौँ। अब अलिकति एउटा बुन्दा चाहिँ अब समथ र विपश्यनालाई सँगसँगै लानुपर्छ भनेको छ, हेर्नु है। समथ ध्यान र विपश्यना ध्यान चाहिँ सँगसँगै लानुपर्छ। तलमाथि अनब्यालेन्स भयो भने फेरि सही सत्य ज्ञानको बोध हुन गाह्रो हुन्छ। त्यसकारण चिन्तनमय श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञाले चाहिँ समथ र विपश्यनाको अध्ययन राम्ररी गरेको हुनुपर्छ। जब भावनामय प्रज्ञाले अभ्यास गर्दाखेरि चाहिँ समथले पहिला जोड दिनुपर्छ। जब समथ चाहिँ चित्तको नौ अवस्था पुगिसकेपछि अनि विपश्यनाले पनि जोड दिनुपर्छ, त्यसपछि सँगसँगै लानुपर्छ भन्ने कुरा हो नि त। सँगसँगै लानुपर्ने हुन्छ। यसरी यदि सँगसँगै लएन भने चाहिँ के कसुर हुन्छ त, के गल्ती हुन्छ त भन्दाखेरि जब समथ र विपश्यनाको साधक साधिकाले भावना गर्दाखेरि प्रज्ञा विपश्यनाको अधिकता भयो र समथ कमजोर भयो भने चित्त दरिलो हुँदैन, मनमा ताकत, मन ताकतिलो हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हुरी बतास आएको ठाउँमा बालेको बत्ती सरह हुन्छ, त्यो बत्ती निकै कमजोर हुन्छ। विषयवस्तुको सही बोध हुन गाह्रो हुन्छ, किनकि सही बोध हुनलाई मन ताकतिलो चाहिन्छ। मन ताकतिलो नभइसकेको अवस्थामा विषयवस्तुको बोध सही ढङ्गले हुन सक्दैन। त्यसैले समथ कमजोर भयो भने त्यस्तो हुन्छ। त्यसैले तत्त्व बोध गर्दाखेरि, सही सत्यको बोध गर्दाखेरि अनि स्पष्ट त्यो बोध गर्नुपर्ने विषयको चाहिँ स्पष्ट छ्याङ्ग अनुभूतिमा उदाएको हुनुपर्छ। यदि समथ कमजोर भयो भनेदेखि त्यस्तो त्यस्तो गल्ती हुन जान्छ। त्यसैले समथलाई बलियो बनाउनुपर्छ। यदि समथ धेरै बलियो भयो, विपश्यना कमजोर भयो भने त्यहाँ पनि समस्या आउँछ। विपश्यना कमजोर हुन साथै प्रज्ञा चाहिँ अस्पष्ट भएर जान्छ र अनि त्यहाँ फेरि अर्को समस्या आउँछ, सही सत्यको बोध हुन सक्दैन। त्यसैले विपश्यनालाई पनि दरिलो, समथ पनि दरिलो बनाएर एकदम ब्यालेन्स मिलाएर अनि भावना गर्नुपर्ने हुन्छ। जब यसरी हामी भावना गर्छौँ, समथ र विपश्यनालाई अभिन्न स्वरूप दिएर भावना गर्दाखेरि जब कर्मस्थानमा हाम्रो मन टिकाएको हुन्छ अनि प्रज्ञाले त्यो कर्मस्थान जुन अब ध्यानको अगाडि जुन रूप उदाइरहेको हुन्छ त्यसैलाई, त्यसको स्वभावलाई निस्वभावता, शून्यता भनेर बोध गर्दछ र समथ र विपश्यना दुवै एक साथमा रहेको अवस्थामा अनि तपाईको शरीर र तपाईको मनमा हैन त्यो ध्यान गर्दाखेरि आउने जति पनि बाधकहरू छन् त्यो सबै हटेर जानेछन्। अन्ततोगत्वा प्रयत्न नगरिकन हैन, बिना प्रयत्न, बिना कसी कसाप, बिना जबरजस्ती हैन, आफसे आप अनाभोग रूपमा चाहिँ सललललल एकटक भएर चित्तले विषयवस्तुको बोध गरिरहेको हुन्छ, एकाग्रत पनि भइरहेको हुन्छ। एकाग्रतको साथसाथमा विषयवस्तुको यथास्थिति सही सच्चाइ बोध पनि भइरहेको हुन्छ। हो, यहाँसम्म आजलाई यति नै। पुण्य परिणाम गरौँ। सनम दे थम्जे शिवा ञे थुम्ने ञे बे डानाम फम्जे ने के गा ना जे बालों ठुपाई सिपे छोले डोवा ढोलो वारा येशो।